नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। नेकपा माओवादी केन्द्र र कंग्रेससँगको सत्ता गठबन्धन रातारात टुट्यो। यसका पछाडि राजनीतिक, वैचारिक, सैद्धान्तिक मतभेदहरू रहेका छन्। यही मतभेदसँगै केन्द्रीय सत्ता समीकरण फेरिएपछि अल्पमतमा परेको सुदूरपश्चिम सरकारले सत्ता जोगाउन नागरिक उन्मुक्ति पार्टीको साथ लिई 3 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको छ। आजको समाचारमा सरकारी कार्यालय र स्थानीय तहका प्रमुखहरू माथिल्लो कोठामा बस्दा सेवा लिन जाने अपाङ्गलाई शास्ति, पहाडी बस्तीमा विद्युत सेवा पुग्दा नागरिकमा छाएको खुसीको प्रसंग लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा मन्त्री परिषद विस्तार, नागरिक उन्मुक्ति पार्टीबाट 3 जना मन्त्री नियुक्त। ठूला र अग्ला प्रशासनिक भवन हुँदा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा लिन समस्या, अपाङ्ग मैत्री भवन निर्माणमा जोड दिन आग्रह। डडेलधुराको प्रसिद्ध धार्मिक पीठ घटाल थानको भौतिक पूर्वाधार निर्माणको काम बजेट अभावमा अधुरै, समयमै काम सम्पन्न गर्न मन्त्रालयसँग बजेट माग। अफगानमा महिला तथा बालबालिकामाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन संयुक्त राष्ट्र संघको आग्रह, तालिबानले मानवीय संकट निम्त्याएको आरोप। र मैत्रीपूर्ण T20 खेलमा नेपाल हङकङसँग पराजित। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले भोलि फेरि हङकङसँग खेल्दै। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका घनश्याम चौधरी, खुशीराम डगौरा थारू र इन्दिरा गिरीलाई मन्त्री र राज्य मन्त्री नियुक्त गर्नुभएको हो। तीनैजनालाई प्रदेश प्रमुख देवराज जोशीले गए राति नै शपथ ग्रहण गराउनु भएको छ। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता चौधरीलाई आर्थिक मामिला, डगौरा थारूलाई बिना विभागीय मन्त्री र गिरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री बनाउनु भएको हो। नागरिक उन्मुक्तिका यसअघि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरी र राज्यमन्त्री कैलाश चौधरी रहेका कैलाशलाई फिर्ता बोलाएको थियो। कंग्रेस नेतृत्वको सरकारका मुख्यमन्त्री रहेका शाहले राप्रपा र स्वतन्त्र सांसदलाई पनि साथमा लिएर बहुमत पुर्याउने विश्वासका साथ नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री नियुक्त गर्नुभएको हो। 7 प्रदेशसभा सदस्य रहेको नागरिक उन्मुक्तिका 3 जनालाई मन्त्री र 1 जनालाई राज्य मन्त्री बनाइएको छ। सुदूरपश्चिम प्रदेशसभामा राप्रपाका 1 र स्वतन्त्र 1 सांसद रहेका छन्। प्रदेशसभामा कंग्रेसका 18, नागरिक उन्मुक्ति पार्टीका 7, राप्रपाका 1 र स्वतन्त्र सांसद 1 जना रहेका छन्। सरकारलाई बहुमत पुर्याउन 27 मत आवश्यक परेको छ। ठूला र अग्ला प्रशासनिक भवन हुँदा अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा लिन समस्या भएको छ। अधिकांश सरकारी कार्यालयका प्रमुखको कार्यकक्ष माथिल्लो तलामा हुँदा भर्याङ उक्लिएर सेवा लिन कठिन हुने गरेको हो। प्रशासनिक भवन अपाङ्ग मैत्री नहुँदा सरकारी कार्यालयका प्रमुख र जनप्रतिनिधि कार्यकक्ष भुइँ तलामा राख्न माग गरिएको छ।
दाङ जिल्लामा अपाङ्गता भएका व्यक्तिले स्थानीय तहबाट सहज रूपमा सेवा पाउन नसकेको गुनासो गरेका छन्। भौतिक संरचना अपाङ्गता भएका व्यक्तिलाई सहज हुने गरी बनाउने भनिए पनि सो अनुसारको सेवा प्रवाहमा भने ख्याल गरिएको छैन। जिल्लाका 10 स्थानीय तहमध्ये 6वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष एवं प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष माथिल्लो तलामा छ। अपाङ्गता मैत्री पूर्वाधार बनाएको दावी गर्ने स्थानीय तहका प्रशासनिक भवनबाट प्रदान गरिने सेवामा अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँच पुग्न नसकेको पाइएको हो।
धेरै पालिकाहरूमा मेयरहरू तेस्रो तला, चौथो तलामा बस्नुहुन्छ, प्रशासकीय प्रमुखहरू पाँचौँ तलामा बस्नु भएको छ कुनै पालिकामा त अझ। त्यसकारणले हामी त्यहाँसम्म पुग्नको लागि त्यहाँ सिँढी छ, लिफ्ट बनेको अवस्था छैन, त्यहाँ पुग्न हामी सक्दैनौँ।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2080 जारी गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले लामो प्रयासपछि यो नीति ल्याउन सफल भयो। तर नीतिको आधारमा अब 3 तहकै सरकारले अपाङ्गता भएका व्यक्तिलाई प्रदान गर्ने सेवा सुविधामा सहज पहुँच पुर्याउन कार्ययोजना निर्माण गरेर लागू गर्न आवश्यक छ।
अब विभिन्न कार्यालयहरूमा स्थानीय तहमा दोभाषीहरूको पनि व्यवस्था गर्नुपर्ने जरुरी मैले ठानेको छु।
अब मेरो पहुँचले कति भ्याउँछ मलाई थाहा छैन, स्थानीय सरकार मात्र न हो।
सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि दैनिक क्रियाकलाप गर्न सहज हुने वातावरण निर्माण गर्ने, विमानस्थल, सडक, भवन लगायतका सार्वजनिक भौतिक संरचना, पूर्वाधार तथा यातायातका साधनहरू अपाङ्गता मैत्री र पहुँचयुक्त बनाउनु पर्ने नीतिले समेटेको छ। तर यो अनुसारको कार्यान्वयनको सवाल महत्त्वपूर्ण रहेको महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव जमुना मिश्रले बताउनुभयो।
यही नीति अनुसार नै हामीले भोलिको दिनमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, नियमावली 2077 अनि हाम्रा गाइडलाइनहरू, एक्सेसिबिलिटी गाइडलाइन रहेको छ। त्यस्तै गरी हाम्रो अरू परिचय पत्रको कार्यविधि रहेको छ। धेरै यी हाम्रा कानुनी मस्यौदाहरूलाई पनि अब आगामी दिनमा हामीले संशोधन गर्नको लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ।
दाङ जिल्लामा 12,921 अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। अपाङ्गता भएका व्यक्तिलाई सहज र सरल तरिकाले सेवा प्रवाह गर्न ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुराको प्रसिद्ध धार्मिक पीठ घटाल थानको भौतिक पूर्वाधार निर्माणको काम बजेट अभावमा अधुरै रहेको छ। जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 3 गैरी डोटीमा अवस्थित घटाल थानमा भौतिक पूर्वाधारका संरचना निर्माणको काम बजेट अभावमा रोकिएको हो। डोटी खोलामा रहेको घटाल थानको घटोत्कच बाबाको मूर्ति परिसरमा पर्खाल थानको निर्माण, प्रवेशद्वार, खोला किनारमा प्याराफिट, खोलामा आउजाउ गर्न पुल र सिडी बाटो निर्माण गरिएको छ। तलाउ निर्माणका लागि ड्याम, शवदाह स्थल, पीसीसी बाटो निर्माण गरिएको छ। बजेटको अभावमा पूर्ण रूपमा काम नहुँदा योजना अधुरो रहन पुगेको बताइएको छ। गत वर्षसम्म घटाल थानमा 2.5 करोड रुपैयाँ बजेटमा भौतिक पूर्वाधारका संरचना निर्माण गरिएका थिए। 1 करोड 42 लाख रुपैयाँको ठेक्का सम्झौता र बाँकी उपभोक्ता समिति मार्फत भौतिक पूर्वाधार निर्माणको काम भएको अमरगढी नगरपालिकाका प्रमुख डिलीराज जोशीले बताउनुभयो। अधुरा रहेका काम पूरा गर्न सम्बन्धित मन्त्रालयसँग बजेटको माग भइरहेको नगर प्रमुख जोशीले जानकारी दिनुभएको छ। हिल्सा सिमकोट सडक आयोजनालाई बजेट अभाव भएको छ। आयोजनालाई कबाडीदेखि हिल्सासम्म काम गर्ने योजना बढी तर मन्त्रालयबाट बजेट कम विनियोजित भएपछि बजेटको अभाव देखिएको हो। आयोजनाका योजना प्रमुख बेलबहादुर नेपालीले चालु आर्थिक वर्षमा आयोजनालाई बजेटको अभाव देखिएको बताउनुभयो। आयोजनाले हुम्ला जिल्लाभित्र पर्ने कर्णाली कोरिडोरको कबाडीदेखि चीनसँगको सिमाना हिल्सासम्म सडक निर्माणको काम गर्दै आएको छ। उहाँले एउटा नयाँ सडक निर्माण र 6वटा वडा स्तर उन्नति गरी 7वटा सडकका योजना रहेको बताउँदै 5वटा पक्की पुल निर्माण भइरहेको बताउनुभयो। त्यसैगरी सलिसल्लादेखि हेल्साको 125.9 किलोमिटर सडक खण्डमा 5वटा कलभर्टहरू पनि निर्माणाधीन अवस्थामा छन्। एउटा योजनाको बजेट 30 करोडसम्म रहेको छ। अधिकांश योजनाहरूको निर्माण कार्य धमाधम भइरहेको छ। चालु आर्थिक वर्षका यी सडक, पुल र कलभर्ट निर्माणका लागि 30 करोड 5 हजार रुपैयाँ बजेट मात्र विनियोजित गरिएको छ। आयोजनाका लागि 70 देखि 80 करोड रुपैयाँ वार्षिक आवश्यक पर्ने आयोजना प्रमुख नेपालीले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लोकसेवा आयोगले भर्ना छनौट परीक्षण प्रविधि, पाठ्यक्रम र परीक्षा सञ्चालन सम्बन्धी जनशक्ति व्यवस्थापनमा समयानुकूल सुधार गर्ने भएको छ। आयोगप्रति विश्वास कायम राख्न निष्पक्ष र स्वच्छ रूपमा योग्यताको आधारमा भर्ना तथा छनौट हुने सिद्धान्तलाई पूर्ण रूपले पालना गर्ने आयोगले जनाएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भएको लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलनले जारी गरेको घोषणापत्रमा सुधारको कुरा उल्लेख छ। लोकसेवा आयोगका सदस्य वीरबहादुर राईले संघीय शासन प्रणालीको संस्थागत विकास र सुशासनमा योगदान पुर्याउन उपयुक्त उम्मेद्वार समयमै छनौट र सिफारिसको सुनिश्चितता गर्ने र लोकसेवा आयोगबाट स्थापित सिद्धान्त, मूल्य, मान्यता, कार्यप्रणाली र असल अभ्यासलाई निरन्तर अवलम्बन गर्ने घोषणापत्रमा उल्लेख गरिएको बताउनुभयो। सम्मेलनले 5 बुँदे घोषणापत्र र 13 बुँदे निर्णय जारी गरेको छ। सधैँ अँध्यारो र बिजुली बत्ती नपुग्ने ग्रामीण बस्तीहरू हिजो आज बिजुली बत्ती पुगेपछि झलमल्ल भएका छन्। नजिकैका सहरमा बिजुली पुगे पनि कतिपय बस्तीमा अन्धकार नै थियो। पछिल्लो समय पश्चिम नवलपरासीका पहाडी बस्तीमा पनि विद्युत सेवा विस्तार भएको छ।
पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वार्ड नम्बर 2 को पहाडी क्षेत्रका बस्तीहरू अँध्यारो बस्तीबाट उज्यालो बस्तीका रूपमा रूपान्तरण भएका छन्। अहिलेसम्म बिजुली बत्ती नपुगेका पटुके, दमार, तिल्केनी, चाबाचा, बिहारी, पोखरीछाप लगायतका बस्तीहरूमा बिहिबारदेखि विद्युत प्रसारणसँगै घर घरमा मिटर जडान गरी सेवा सुरु भएपछि स्थानीयवासीहरू निकै हर्षित भएका छन्।
म मात्र होइन, सबैजना चाहिँ एकदम खुसी छौँ।
छोराछोरीलाई पढाउन यताउता गर्नको लागि त्यो जम्मै भन्नु।
यो ठाउँमा यसरी झलमल्ल हुन्छ होला भन्ने आशा नै थिएन।
विद्युत उत्पादन, वितरण र प्रसारणको काम गर्दै आएको नेपाल विद्युत प्राधिकरणले 5 करोडको लागतमा बर्दघाट वडा नम्बर 2 को पहाडी क्षेत्रमा विद्युतीकरण गरेको छ। 2079 साल फागुन 18 गते टेन्डर आह्वान गरी 2080 पौष 11 गते विद्युतीकरणको निर्माण कार्य सम्पन्न गरेको हो। विद्युतीकरण नभएको स्थानमा आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नै लगानीमा नेपाल विद्युत प्राधिकरणले विद्युतीकरण गर्ने नीति अनुसार बर्दघाट नगरपालिका वार्ड नम्बर 2 को पहाडी क्षेत्रका बस्तीहरूमा विद्युतीकरण गरी स्थानीय नगरवासीहरूको दैनिक जीवनमा सहजता ल्याएको नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्ष रामेश्वर प्रसाद पौडेलले बताउनु भएको छ।
करिब 5 करोड रुपियाँको बजेट व्यवस्थापन गरेर अहिले यो ठाउँमा हामीले विद्युतीकरण गर्न सफल भएका छौँ।
पहिलो पटक 7वटा बस्तीका 128 घरधुरीमा मिटर जडान गरी करिब 200 घरधुरीलाई प्रत्यक्ष सेवा दिएको बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको भनाइ छ। विद्युतीकरण भएसँगै स्थानीयवासीहरूलाई रोजगारका अवसर सिर्जना गर्नमा विद्युतीकरणले थप सहयोग गर्नेमा आफू विश्वस्त रहेको श्रेष्ठले बताउनुभयो।
हामीले पर्यटनको लागि विकास गर्न अगाडि बढेका छौँ।
वर्षौंदेखि अँध्यारोमा बस्न बाध्य बर्दघाट नगरको पहाडी क्षेत्रका बस्तीहरूका मानिसलाई अब बिजुली बत्तीको सेवा पुगेसँगै त्यहाँका मानिसहरूलाई घरेलु तथा साना उद्योग सञ्चालनतर्फ प्रेरित गर्ने र त्यस क्षेत्रलाई पर्यटन विकासका रूपमा विकास गरी स्थानीयवासीहरूको जीवनस्तर उकास्न सकिने प्रशस्त सम्भावना रहेको छ। कुसुमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
भौगोलिक बनावटका कारण कतिपय ग्रामीण बस्तीमा अझै पनि विद्युत सेवा पुग्न सकेको छैन। यसै सन्दर्भमा आज हामीले सबै भेगमा विद्युत सेवा विस्तार गर्न के गर्नु पर्ला भनेर पश्चिम नवलपरासीका नागरिकको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
21औं शताब्दीमा हामी टेकिरहेको भन्ने हामी चाहिँ गफ गर्छौँ अथवा हाम्रा अभियन्ताहरूले चाहिँ गफ लगाइरहनुहुन्छ। उहाँहरूलाई यो थाहा छैन कि हाम्रो चाहिँ ठाउँमा बिजुली पुगेको छैन र हाम्रो चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्न पनि पाएको अवस्था छैन। अब एसईसी बिएलई परीक्षा चाहिँ चलेछ भने छ सहर बजारमा विद्यार्थीहरूलाई रटाना लगाइरहेको छ, तर त्यो गाउँको अवस्था के होला, उनी विद्यार्थी भाइ बहिनीको अवस्था के होला?
यसमा सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु।
वास्तवमै हामी 21औं शताब्दीमा रहँदा पनि हाम्रै बर्गाबाट माथि रहेको यो क्षेत्रहरूमा अहिलेसम्म बिजुली नपुगेको अवस्था सबैलाई अवगत नै छ। यो 21औं शताब्दीमा हामीले नेटवर्क विभिन्न माध्यममा चलाइरहँदा उहाँहरूलाई अझै पनि बिजुलीसम्म नपुगेकोमा, खानेपानी लगायत बाटोघाटो पनि नपुगेको अवस्थामा यो पुर्याउनको लागि मलाई जहाँसम्म लाग्छ सबै क्षेत्रले, सबै यो हाम्रो संयन्त्र जति पनि छन् प्रदेशदेखि स्थानीयसम्म, केन्द्रसम्म सबैले अलिक बढी लगाव लाएर यो पहाडी भेगलाई अलिक बढी अब ग्राह्यता दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब त्यहाँका जनताहरूलाई चाहिँ राहतको लागि विभिन्न ठाउँबाट चाहिँ आपद विपद परिरहेका छन्। तिनीहरूलाई चाहिँ अलिकति बजेट छुट्याएर त्यहाँ पोल सोलको व्यवस्था मिलाएर बिजुलीको व्यवस्था मिलाउनु पर्ने हुन्छ र केही नगरले पनि गर्नुपर्छ, नगरले वार्डले गर्नुपर्छ, वार्डले नसकेको कुरा नगरले पनि त्यसलाई चाहिँ पुटअप गर्नुपर्ने हुन्छ। त्यसरी बिजुली पुग्छ बल्ल।
बिजुली पुऱ्याउनलाई सबभन्दा पहिले जनता अगाडि गएर चाहिँ नि ठाउँमा उ गर्नु पर्यो। विद्युतमा चाहिँ नि सबभन्दा पहिले निवेदन हाल्न पर्यो। त्यसमा पनि भएन भने जनता सबै मिलेर गएर माथि चाहिँ नि माथिसम्म पहल गर्ने।
के गर्ने, सबै जनताहरू मिल्ने, नगरबाट दिने, अब नेताहरूले सबै गरिदिने। भोटमा आउँदाखेरि अब यो गरिदिन्छौँ, पानी बनाइदिन्छौँ, बत्ती बिजुलीहरू सबै उस गर्छौँ, सुविधा गर्छौँ भन्छन्। अब अहिले केही उस छैन। हामी पनि पहिला बसेर आएको बिहारीमा, अहिले त गएछ, अब राम्रो हुँदै गएछ, राम्रो होला।
डोटीमा 20 वर्ष उमेर पुगेर विवाह गर्ने दम्पतिलाई सम्मान गरिएको छ। गाउँघरमा बालविवाह र छाउपडी प्रथाको अन्त्य गर्न यस्ता जोडीलाई सम्मान गर्न थालिएको जनाइएको छ।
बिहेवारी 20 वर्ष पारी भन्ने मूल नारालाई आत्मसात गर्दै सिडिएफ नेपालको सहयोग र जोराइल गाउँपालिका वडा नम्बर 6 को आयोजनामा मिति 2080 जेठ 31 गते यता 20 वर्ष पुरा भई विवाह गरेका जोडीलाई सम्मान गरिएको छ। वडा कार्यालयले दुलाहा दुलै 20 वर्ष पुरा भएको प्रमाण खोल्ने कागजात, दुलाहा दुलै दुवैको नागरिकता प्रमाणपत्रको प्रतिलिपि र 35 दिनभित्र वडा कार्यालयमा गई विवाह दर्ता गरेको प्रमाणपत्रको प्रतिलिपिका साथ निवेदन दिन अनुरोध गरेको थियो। सार्वजनिक सूचना अनुसार 20 वर्ष पुरा भएका एकमात्र जोडीको निवेदन परेको थियो। उक्त जोडीलाई सम्मान गरिएको हो। जोराइल गाउँपालिका वडा नम्बर 6 सितौली माइती घर हुनुभएको 26 वर्षीय कमला बोहरा र बैतडी जिल्ला मेलौली नगरपालिका 3 कुजागाड निवासी 26 वर्षीय माधव भाटको जोडीलाई सम्मान गरिएको हो। आफ्नो जोडीलाई सम्मान गरेकोमा धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमले बालविवाह न्यूनीकरणमा सहयोग पुग्नका साथै बालविवाह मुक्त क्षेत्र बनाउन सहज हुने दुलाहा माधव सिंह भाटले बताउनुभयो।
यो कार्यक्रमले विशेष गरी बालविवाह न्यूनीकरण पक्कै पनि राम्रो सन्देश जाने।
वडा कार्यालयमा सबैभन्दा बढी बालविवाह भएको तथ्याङ्क अनुसार यो अभियान सञ्चालन गरेको र 2080 जेठ 31 गते यता 20 वर्ष पुरा भएर विवाह गरेका जोडीलाई सम्मान गरेको र यो कार्यक्रम आफ्नो कार्यकालभरि जारी रहने जोराइल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेश बोहराले बताउनुभयो।
हाम्रो लक्ष्य भनेको एकदम बालविवाह घटाउने होइन, बालविवाह घटाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र आगामी दिनमा लगभग हाम्रो 4 वर्षसम्म, अबको बाँकी 3 वर्षसम्म निरन्तर यो कार्यक्रम चालु रहन्छ।
हाल चुनौती तथा जटिल समस्याको रूपमा रहेको बालविवाह र छाउपडी प्रथासँग जुझ्न र समाजमा सचेत सकारात्मक सन्देश दिन खोजिएको छ। अझै पनि बालविवाहका घटनाहरू धेरै भइरहेका छन्। भागेर बालविवाह गरेका घटना नलुकाउन सिडिएफ नेपाल बाल संरक्षण तथा बाल अधिकार प्रबन्धन परियोजनाका कार्यक्रम संयोजक गिरिराज पाठकले बताउनुभयो।
हाम्रो समाजमा विवाह त भएको छ नि, कतिपय भागेर गएका घटनाहरू आइरहेका छन् नि, तपाईँहरूले नलुकाउनुहोस्।
बालविवाह न्यूनीकरणका लागि बालबालिका अभिभावकलाई जनचेतनामूलक कार्यक्रम लगायत सम्बन्धित निकायमा उजुरी गर्ने बानीको विकास गर्न पनि जरुरी देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा अपराध अनुसन्धानका लागि छुट्टै टोली निर्माण गरिएको छ। प्रदेशका प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीले अपराध अनुसन्धानका लागि छुट्टै टोली गठन गर्नुभएको हो। तत्कालीन डीआईजी भरत बहादुर बोहराले प्रदेश अनुसन्धान समूह खारेज गर्दै पुनर्गठन गरेको पृष्ठभूमिमा अहिलेका डीआईजी केसीले प्रोभिन्स इन्टेलिजेन्स टिम अर्थात् पीआईटी नाम दिएर छुट्टै टोली गठन गर्नुभएको हो। टोलीले प्रदेशका अपराध अनुसन्धान, सहायता र अनुगमन, लागु औषध चोरी तस्करी नियन्त्रण र कानून कार्यान्वयनमा काम गर्नेछ। प्रदेशमा उपलब्ध भएसम्म अपराध अनुसन्धानमा विज्ञ, IT विज्ञ र सहयोगी प्रहरीलाई समावेश गरिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा महिला तथा बालिकाहरूमाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन संयुक्त राष्ट्रसंघले तालिबानलाई आग्रह गरेको छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसंघका महासचिवका विशेष प्रतिनिधि रोजा ओटनबायेभाले महिला तथा बालिकाहरूमाथिको प्रतिबन्ध फिर्ता लिन आह्वान गर्दै प्रतिबन्ध जति लामो समयसम्म रहन्छ त्यति नै धेरै नोक्सान हुने चेतावनी दिनुभएको छ। अहिले धेरै महिला सार्वजनिक ठाउँमा जान डराउने गरेको उहाँले बताउनुभयो। कानुनी रूपमा हिजाब लगाउन आवश्यक नरहेका महिलाहरूलाई पनि तालिबानले हिरासतमा लिएको खबरमा उल्लेख छ। गएको वर्ष डिसेम्बरमा तालिबानसँग गैर सरकारी संगठनहरूमा महिलाहरूलाई काम गर्न लगाइएको प्रतिबन्ध हटाउन आग्रह गरिएको थियो। तालिबानले मिडिया स्वतन्त्रतामा पनि प्रतिबन्ध लगाएको छ। यसबाट अफगानिस्तानको अर्थतन्त्र तहस नहस भएको छ भने मानवीय संकट समेत बढेको छ। अब आर्थिक समाचार। पाल्पाका धार्मिक तथा पर्यटकीय स्थलहरूमा स्थानीय पालिकाले पूर्वाधार विकास गरेपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। पाल्पाको पर्यटन व्यवसाय अहिले पुरानो लयमा फर्किने अवस्थामा रहेको पाल्पाका पर्यटन व्यवसायीले बताएका छन्। जिल्लाको रामपुर स्थित तालपोखरा, तानसेनको श्रीनगर, रिब्दीकोटको जलेश्वर, भैरवनाथ मन्दिर, रम्बाको रिमिघा लेक लगायतका ठाउँमा घुम्न जाने आन्तरिक पर्यटक बढेका छन्। अधिकांश पर्यटकीय गन्तव्यहरू धार्मिक मठ मन्दिरसँगै जोडिएकाले पनि धार्मिक पर्यटकको संख्या बढेको पाल्पाका पर्यटन व्यवसायी सागरमान महर्जनले बताउनुभयो। तर ती ठाउँसम्म पुग्न भने पर्यटकलाई सडक र सूचना केन्द्र नहुँदा समस्या सिर्जना हुने गरेको पर्यटकहरूको गुनासो छ। अब खेलकुद समाचार। हङकङसँगको एकमात्र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 73 रनले पराजित भएको छ। हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपाल 16.4 बलमा 139 रन बनाउँदा अल आउट भयो। 117 रन बनाउँदा 3 विकेट गुमाएको नेपालले त्यसपछि 22 रन जोड्दा बाँकी 7 विकेट गुमायो। यसअघि घरेलु मैदान मोङकोङको मिसन रोड ग्राउन्डमा टस हारेर ब्याटिङ गरेको हङकङले 20 ओभरमा 6 विकेट गुमाएर 212 रन बनायो। नेपाल र पपुवा न्युगिनी बीच भोलिदेखि त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला सुरु हुँदैछ। त्यसअघि नेपालले आज हङकङसँग एकमात्र खेलको फ्रेन्डसिप कप खेलेको हो। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले पहिलो खेल भोलि हङकङसँग खेल्नेछ। यस्तै नेपालले फागुन 29 गते पपुवा न्युगिनीसँग खेल्नेछ। फागुन 30 गते श्रृङ्खलाको फाइनल खेल हुनेछ। अब मौसम समाचार। आज कोशी, बागमती तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति पनि कोशी, बागमती तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहद्वारा मन्त्री परिषद विस्तार, नागरिक उन्मुक्ति पार्टीबाट 3 जना मन्त्री नियुक्त। ठूला र अग्ला प्रशासनिक भवन हुँदा अपाङ्गता भएका व्यक्तिलाई सेवा लिन समस्या, अपाङ्ग मैत्री भवन निर्माणमा जोड दिन आग्रह। डडेलधुराको प्रसिद्ध धार्मिक पीठ घटाल थानको भौतिक पूर्वाधार निर्माणको काम बजेट अभावमा अधुरै, समयमै काम सम्पन्न गर्न मन्त्रालयसँग बजेट माग। अफगानमा महिला तथा बालबालिकामाथि लगाइएको प्रतिबन्ध फिर्ता लिन संयुक्त राष्ट्रसंघको आग्रह, तालिबानले मानवीय संकट निम्त्याएको आरोप। र मैत्रीपूर्ण टी20 खेलमा नेपाल हङकङसँग पराजित, त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले भोलि फेरि हङकङसँग खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।